Hi everyone, this is Trivikram. Welcome to my channel TBG Gallery. आजको भिडियोमा मेरो टपिक रहेको छ the mostly common repeated preposition collocation in PTE reading and writing fill in the blanks. So PTE को रिडिङ सेक्सनमा सोधिने reading and writing fill in the blanks क्वेसनलाई crack गर्ने, यो क्वेसनलाई डिल गर्ने तपाईसँग अभाइलेबल रहेको अप्सन्सहरू मध्येमा सबैभन्दा बेस्ट आइडिया हो, सबैभन्दा बेस्ट ट्रिक हो, सबैभन्दा बेस्ट स्ट्राटेजी हो रिपिटेड कोलोकेसन्सहरूलाई पढ्नु, रिपिटेड कोलोकेसन्सहरूसँग अपडेटेड रहनु। यति गर्दा तपाईँले थुप्रै क्वेसन्सहरूलाई इजिली सल्भ गर्न सक्नुहुन्छ। यसै पनि रिडिङमा हामीलाई भोक्याबुलरी थाहा नभएसम्म क्वेसन गर्न असाध्यै गाह्रो भइरहेको हुन्छ। बट it doesn't mean कि फेरि तपाईँलाई एभ्री टाइम हामीले कुनै पनि क्वेसन्सहरू गर्दाखेरि सबै वर्डको मिनिङ, सबै भोक्याबुलरीको मिनिङहरू थाहा हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। त्यसले गर्दाखेरि बेस्ट आइडिया के बन्न सक्छ त भन्दाखेरि कोलोकेसन्सहरूसँग अपडेटेड हुने। तपाईँलाई म्याक्सिमम टाइप क्वेसनमा सोधिरहेको खालको कोलोकेसन्सहरूसँग हामी फ्यामिलियर भयौँ, ती कोलोकेसन्सहरूलाई पढियो, नोट गर्दै गयो भने तपाईँलाई यही कोलोकेसन्सहरू पनि इक्जाममा सोध्न सकिरहेको हुन्छ। तपाईँले यही कोलोकेसन्सहरू इक्जाममा पाउन सक्ने सम्भावना बढी हुन्छ। सो रिपिटेड कोलोकेसन्सहरूलाई पढ्दा एउटा एडभान्टेज तपाईँलाई के हुन्छ भन्दाखेरि भोलि तपाईँले यही वर्ड कोलोकेसन्सहरू भेट्न सक्ने सम्भावना हुन्छ। यसै पनि पिटीमा क्वेसन्सहरू रिपिटेसन चान्स एकदमै हाई हुने भएको भएर चाहिँ यी कोलोकेसन तपाईँले यो भिडियोमा हेर्नुभएको कोलोकेसन्सहरू पनि रिपिट हुने चान्स एकदमै हाई हुन्छ। अब यो प्रेडिक्सन रिपिटेडको मिनिङ के हो त भन्दा पहिले पनि थुप्रै पटक इक्जाममा सोधिएको भनेर बुझ्न सकिन्छ र प्यासेज जुनसुकै हुँदै गर्दा, टेक्स्ट जुनसुकै हुँदै गर्दाखेरि पनि सोधिने वर्डहरू त आखिर यिनै हुन्। सो यिनै वर्ड तपाईँले क्वेसनमा पाउँदाखेरि के हुन्छ त, it becomes very familiar कि तपाईँको कन्फिडेन्स पनि बुस्ट गर्छ र आन्सर पनि बढीभन्दा बढी मिल्दै गइरहेको हुन्छ। सो अब कतिपयले चाहिँ यहीँनिर के भनेको देखिन्छ भन्दा कोलोकेसन त यति धेरै छ होइन, पिटीले नै धेरै 2400 भन्दा बढी कोलोकेसन्सहरू लिस्ट आउट गरिदिएको छ। अब त्यत्रो क्वेसन त प्र्याक्टिकली पढ्न पोसिबल छैन। बट हामीले फ्रिक्वेन्टली टाइम एन्ड अगेन क्वेसनमा सोधिरहेका, एक्जाममा सोधिरहेका क्वेसन्सहरूको कोलोकेसन त पढ्न सकिन्छ। सो जति पनि मैले तपाईँलाई भिडियोमा देखाइरहेको कोलोकेसन्सहरू छ, यो सबै क्वेसन्सहरू चाहिँ प्र्याक्टिकली क्वेसन गर्दाखेरि भेटेका र प्रिभियस एक्जामहरूमा सोधिएको क्वेसन अथवा त्यो ब्ल्याङ्कबाट निकालिएको कोलोकेसन भएको भएर पनि यो कोलोकेसन तपाईँको लागि झन् बढी इम्पोर्टेन्ट छ। त्यसैले भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई यो भिडियोमा मैले बनाएको कन्टेन्ट मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र धेरैभन्दा धेरै पिटी पढ्ने साथीहरूलाई पनि यो भिडियो अथवा यो च्यानल पनि रेकमेन्ड या सेयर गर्न सक्नुहुनेछ। सो जाउँ आजको हाम्रो क्वेसनतर्फ, the most commonly repeated preposition collocation in PTE reading and writing. So तपाईँले मेरो प्रिभियस भिडियोमा डेफिनेटली हेर्नु भएको छ होला, अथवा हेर्नु भएको छैन भने त तपाईँले मस्ट वाच भिडियो हो, त्यहाँनिर पनि रिपिटेड कोलोकेसन छ। तर त्यो भिडियोको कोलोकेसन हो एडजेक्टिभसँग हुने कोलोकेसन्सहरू, रिपिटेड एडजेक्टिभ कोलोकेसन्स हो भने यहाँनिर मसँग छ प्रिपोजिसन कोलोकेसन। र याद गर्नुहोला, यी कोलोकेसन्सहरू चाहिँ प्र्याक्टिकली क्वेसन गर्दाखेरि मैले भेटेका, मैले एक्सपिरियन्स गरेका, रिपिटेड भएका र प्रिभियस एक्जामहरूमा सोधिएको कोलोकेसन्स भएको भएर पनि यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँले जस्ट ऱ्यान्डम कोलोकेसन मात्र नभइकन पनि प्र्याक्टिकली क्वेसन्सहरूबाट निकालेको कोलोकेसन भएको भएर पनि यो अरूभन्दा फरक छ, इम्पोर्टेन्ट छ। तपाईँले यसलाई अझ बढी फोकस गरेर पढ्नुपर्छ। सो सबैभन्दा फर्स्टमा यो प्रिपोजिसन कोलोकेसनको कुरा गर्दै गर्दाखेरि पहिलो कोलोकेसन रहेको छ इन। प्रिपोजिसन इनसँग जोडिने कोलोकेसन्सहरू कस्ता कस्ता छन् त यहाँ हामी अब कुरा गरौँ। सो प्रिपोजिसनको मिनिङ तपाईँले बुझ्नु भएको छैन भने पनि एकदमै सिम्पली बुझ्नुहोला। यो कोलोकेसन अथवा यहाँ दिएको प्रिपोजिसन कोलोकेसन भनेको चाहिँ के हो भन्दा, यदि तपाईँले जस्तै फर्स्टमा इन्ट्रेस्टेड इन भनेर दिएको छ, यसको मिनिङ चाहिँ के हुन्छ भन्दा तपाईँले क्वेसन गर्दै गर्दाखेरि मान्नुहोस् तपाईँ रिडिङ एन्ड राइटिङको क्वेसन गर्दै हुनुहुन्छ अथवा ड्र्याग एन्ड ड्रपको क्वेसन गर्दै हुनुहुन्छ भने तपाईँले कुनै क्वेसन पाउनु भएको छ जहाँनिर इन्ट्रेस्ट भन्ने वर्ड दिइसकेपछि ग्याप राखेको छ भने पक्कै पनि त्यो क्वेसनको अप्सनमा इन भन्ने वर्ड हुन्छ नै हुन्छ, किनभने इन्ट्रेस्टेड इन जहिले पनि जहाँ पनि सँगै हुन्छ। यो चाहिँ याद गर्नुपर्ने हुन्छ। सो फर्स्टमा रहेको छ इन्ट्रेस्टेड इन, सेकेन्ड नम्बरमा इन्भल्भड इन, अर्को छ पार्टिसिपेट इन, Engaged in, successful in, specialized in, result in, rise in, decline in, increase in र बिलिभ इन। यो दुईटा जुन यहाँ दिएको वर्डहरू छ यो सबै चाहिँ के हो त सधैँ हुने पेयर हो। तपाईँले मानेर हामीले मानेर मात्र होइन कि अफिसियली नै के हो त भन्दा these are the collocations, these are the pairs. यो एकदमै धेरै एक्जाममा सोधिएका कोलोकेसन्स रहेका छन्। त्यस्तै गरेर हामी सेकेन्ड नम्बरमा जाउँ र सेकेन्ड नम्बरमा रहेको छ कोलोकेसन्स जुन अन भन्ने प्रिपोजिसनसँग बनेको हुन्छ। सो सबैभन्दा फर्स्टमा हामी हेर्न सक्छौँ it is there यहाँनिर के छ भन्दाखेरि चाहिँ डिपेन्ड अन भनेर दिएको छ। सो डिपेन्ड अन हाम्रो पहिलो कोलोकेसन हो। डिपेन्ड अन जहाँ पनि जहिले पनि सँगै प्रयोग गरेको तपाईँले यो धेरै देख्नु भएको हुन्छ, तर कोलोकेसनै भनेर याद नगर्नु भएको हुनसक्छ, आजबाट चाहिँ याद गर्नुहोला। अर्को वर्ड छ फोकस अन, त्यस्तै गरेर concentrate on, rely on, based on, impact on, emphasize on. त्यस्तै गरेर अर्को रहेको छ यहाँनिर insist on, effect on, report on र स्पेन्ड अन। यो पनि के हो त एकदमै धेरै रिपिटेड कोलोकेसन्सहरू। अन भन्ने वर्डसँग नर्मली कस्तो कस्तो वर्डहरू जोडिएको हुन्छ, हामीलाई क्वेसनमा कसरी प्रेजेन्ट गरिदिएको हुन्छ त भन्ने इक्जाम्पल तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ। त्यस्तै गरेर हामी अर्को पार्टमा जाउँ, अर्को प्रिपोजिसनमा, र अर्को प्रिपोजिसन छ हामीसँग रहेको टु। अब यो टु भन्ने प्रिपोजिसनसँग चाहिँ कस्तो कस्तो वर्डहरू पेयर गरेर आउँछ, यो वर्ड चाहिँ जहिले पनि सँगै हुन्छ है भन्ने चाहिँ कस्तो हुन्छ भन्दा फर्स्टमा एकर्डिङ टु, एकदमै धेरै सोधिने कोलोकेसनमा पर्छ एकर्डिङ टु। त्यसै गरी कन्ट्रिब्युट टु, रिफर टु, अर्को हाइली सोधिएको क्वेसन, धेरैभन्दा धेरै पियर्सन अफिसियल क्वेसन्सहरूमा हामी रिफर टु एज अ ब्ल्याङ्कमा अथवा अप्सनमा देखेको पाउँछौँ। त्यस्तै गरेर रिलेटेड टु पनि हुन्छ, ड्यु टु पनि हुन्छ, लिड टु अर्को कोलोकेसन छ भने exposed to, access to, response to, approach to र रेजिस्टेन्स टु। यी पनि के हो भन्दा एकदमै धेरै सोधिएका कोलोकेसन्सहरूमा पर्छ। तपाईँले यी कोलोकेसन्सहरूसँग पनि फ्यामिलियर हुनुपर्छ, अपडेट हुनुपर्छ। एन्ड त्यसै गरेर अर्को रहेको छ कोलोकेसन्स जुन फरसँग जोडेर बनेको हुन्छ। हामी थुप्रै क्वेसनमा चाहिँ स्पेसभन्दा पछाडि फर राखिरहेको देख्छौँ, अगाडिपट्टि ग्याप दिएको देखिरहेको हुन्छौँ। धेरैभन्दा धेरै क्वेसनमा चाहिँ प्राय यो तपाईँलाई अगाडिको वर्ड दिएर ग्याप दिने भन्दा पनि पछाडिपट्टि फर दिने, अगाडिपट्टि स्पेस राखिदिने, स्पेस राखेर फर दिने। कस्तो कस्तो हुन्छ त भन्दा रेस्पोन्सिबल फर सँगै प्रयोग हुन्छ, रिजन फर सँगै प्रयोग हुन्छ, अप्लाई फर सँगै प्रयोग हुन्छ, सर्च फर सँगै प्रयोग हुन्छ, डिमान्ड फर सँगै प्रयोग हुन्छ, request for, substitute for, care for र एडभोकेट फर। यो अर्को फरसँग जोडिने धेरैभन्दा धेरै सोधिने कोलोकेसन्सहरू रहेको छ। तपाईँले योसँग पनि फ्यामिलियर हुनुहोला, अपडेट हुनुहोला। तपाईँले यसरी हेर्दै गर्दाखेरि चाहिँ नोट पनि गर्न सक्नुहुन्छ। तपाईँ नोट गर्नुभयो भने अझ राम्रोसँग त्यो सम्झिनलाई सजिलो हुन्छ, because हेर्दै गर्दा बिर्सन पनि सकिन्छ। नोट गऱ्यो भने तपाईँ डबल सेकेन्ड टाइम अथवा मल्टिपल टाइम रिडिङ भन्ने बुझिन्छ, भिडियो पनि हेरेको छ, नोट पनि गरेको छ भन्ने हुन्छ। तपाईँ यो पनि बुझ्न सक्नुहुन्छ। र वान मोर थिङ, यहाँ दिएको कोलोकेसन्सहरू सबै इनफ होइन, यो केही हो, धेरैभन्दा धेरै रिपिटेड चाहिँ हो, तर यति नै पढेपछि हुन्छ भन्ने होइन। बट तपाईँले यही कुराहरू भोलि क्वेसन गर्दै गर्दा देख्नुभयो भने पनि अझ बढी तपाईँलाई कन्फिडेन्टली क्वेसन गर्नलाई सपोर्ट गर्छ। र मेरो च्यानलमा तपाईँले कोलोकेसनको थुप्रै भिडियो एक्सप्लोर गर्न सक्नुहुन्छ, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला गर्नुभएको छैन भने। र पिटीको रिडिङ सेक्सनमा स्ट्रगल गर्ने साथीहरूलाई पनि यो कोलोकेसनको भिडियो सेयर गर्न सक्नुहुन्छ, यो च्यानललाई रेकमेन्ड गर्न सक्नुहुन्छ। जाउँ हामी अर्को कोलोकेसन्समा, र अर्को कोलोकेसन्स हो अफ। धेरै सोधिने कोलोकेसनमा चाहिँ यो अफ पनि परिरहेको हुन्छ। सो अफ कस्तो कस्तो वर्डसँग पेयर भएर आउँछ त भन्दै गर्दाखेरि फर्स्टमा छ एडभान्टेज अफ, यो जहिले पनि सँगै आइरहेको हुन्छ। अर्को हो कज अफ, त्यस्तै गरेर effect of, result of, part of, lack of, example of, number of, variety of र अवेरनेस अफ। यिनीहरू अर्को कोलोकेसनको रूपमा रहेको हुन्छ। The most use, the most repeated collocations जुन चाहिँ अफसँग जोडिएर आइरहेको हुन्छ। र अर्को चाहिँ हो एट। अब यो एट भन्ने वर्ड चाहिँ कस्तो कस्तोसँग प्रयोग भएर आउँछ भन्दै गर्दाखेरि चाहिँ पहिलो छ aim at, aim at, look at, Arrive at, succeed at, skilled at, good at र ब्याड एट। अब यहीँनिर धेरैजना कसरी झुक्किनुहुन्छ भने ए हामीले त एम एट भनेर पढेको छ, अथवा भिडियोमा त एम एट भनेर देखाएको छ, मेरो क्वेसनमा त एम नभएर एमिङ आयो, मेरो क्वेसनमा त एम नभएर एम्ड पास्ट फर्म आयो, होइन, मेरो क्वेसनमा त लुकिङ भनेर आयो, मेरो क्वेसनमा त अराइभड भनेर आयो, अराइभ्स भनेर आयो। नो प्रब्लम। तपाईँले यहाँ देख्नुभएको जति पनि भर्बहरू छ यो भर्बको जुनसुकै पार्टसँग पनि, जस्तै लुकिङ एट हुन्छ, लुक्ड एट हुन्छ, लुक्स एट हुन्छ, अराइभिङ एट हुन्छ, अराइभड एट हुन्छ, यो सबै वर्डहरू चाहिँ जहिले पनि सँगै नै प्रयोग भएर आइरहेको हुन्छ। सो तपाईँले एटसँग हाइली प्रयोग हुने कोलोकेसन्सहरू चाहिँ यिनीहरू नै रहेका छन् र यो मात्रै पनि होइन, योभन्दा अझ बढी तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को पार्ट, अर्को कोलोकेसनलाई हेरौँ हामी र अर्को कोलोकेसन हो अबाउट। यो अबाउट भन्ने वर्डसँग नर्मली कस्तो कस्तो खालको वर्डहरू पेयर भएर आउँछ भन्दै गर्दाखेरि चाहिँ the first one is talk about. र याद गर्नुहोला, not only talk about कि TALKED past फर्मसँग पनि आइएनजी फर्मसँग पनि एबाउट नै प्रयोग भइरहेको हुन्छ। थिङ्क एबाउट हुन्छ, वरी एबाउट हुन्छ, कन्सर्न एबाउट हुन्छ, इन्फर्मेसन एबाउट हुन्छ, डिबेट एबाउट हुन्छ, क्वेसन एबाउट हुन्छ, नलेज एबाउट हुन्छ। त्यही भएर तपाईँले यिनीहरू चाहिँ याद गर्न सक्नुहुन्छ reading and writing fill in the blanks गर्नको लागि र reading fill in the blanks drag and drop गर्नको लागि पनि। यो भिडियोमा हामी यति नै डिस्कसन गऱ्यौँ, यति नै तपाईँले हेर्नुभयो र यति मात्रै नभइकन पनि मेरो च्यानलमा अरू थुप्रै कोलोकेसनका लिस्टहरू अपलोडेड रहेका छन्, तपाईँ त्यो पनि एक्सप्लोर गर्न सक्नुहुन्छ। त्यसैले त्यो मात्रै नभएर पनि अपकमिङ डेजहरूमा बढीभन्दा बढी क्वेसनबाट मैले तपाईँहरूलाई यहाँनिर कोलोकेसनका लिस्टहरू सेयर गर्दै जानेछु। त्यसको लागि पनि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि यो इम्पोर्टेन्ट कोलोकेसन्सहरू सबैले हेर्न सक्नुहुन्छ र प्रिपरेसनलाई चाहिँ राम्रो गराउन सक्नुहुन्छ। Thank you so much for watching this video. I hope तपाईँको लागि पक्कै इन्फर्मेटिभ रहेको हुनुपर्छ। भिडियो लाइक गर्नुहोला, त्यसै गरेर सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, टिबिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.